भाइ बहिनीहरू, यहाँहरूले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज। यहाँहरूले घाताङ्कसँग सम्बन्धित विविध प्रश्नहरू समाधान गरिराख्नु भएको छ। अहिले मैले कन्टिन्यू रूपमा अगाडिको एपिसोडसँग सम्बन्धित रहेर त्यसपछि आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू जुन ग्रुप बीमा आउन सक्छ लिएर उपस्थित भएको छु। 3 नम्बरमा मैले 2सम्म अघिल्लो एपिसोडमा गरेको छु। 3 नम्बरबाट यहाँ देख्न सक्नुहुनेछ, यो पनि ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्नहरू हुन्। फर्स्टमा छ 64 x cube divide 27 a को पावर -3 होल पावर 2/3 छ। यहाँ मैले पाँचवटा क्वेसन राखेको छु भाइ बहिनीहरू। फर्स्टमा मैले सुरुमा फर्स्टको क्वेसन गर्न गइरहेको छु। यहाँले यस्ता क्वेसन 9 क्लासमा पनि गरिसक्नु भएको छ। मलाई लाग्छ यहाँले सजिलै गर्न सक्नुहुनेछ। First 64 x cube divide by 27 a को power -3 whole power 2/3। भाइ बहिनीहरू, मैले डिभाइडलाई अपनमा ल्याइदिएको छु यहाँ। अब यहाँले 64 एक्स क्युब भनेको अपनमा 3 भएको हुनाले क्युबमा लानुपर्छ। 64 भनेको 4को क्युब हुन्छ। 4 multiple 4 multiple 4 equal to 64 हुन्छ। यसको भनेको मतलब 4को क्युब इक्वल टु 64। अनि 27 भनेको 3 multiple 3 multiple 3 equal to 27 हुन्छ। यसको मतलब हो 3को पावर 3 इक्वल टु 27। अब मैले त्यस अनुसार नै यहाँ लेख्छु। 64 एक्स क्युब भनेको 4 एक्सको होल के हुन्छ भाइ बहिनीहरू। 27 एको पावर -3 भनेको 3 एको पावर -1को पावर होल क्युब हुन्छ। अनि यहाँ 2/3 छ। अब यहाँले एउटै पावर भइसकेपछि एउटै ब्राकेटमा राख्न सक्नुहुनेछ। 4x is divide by 3 a को power -1 whole power 3 and 2 divide by 3। भाइ बहिनीहरू, यहाँहरूले अब पावरको पनि पावर आउँदाखेरि मलाई लाग्छ गुणन गर्नुपर्छ भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ। 3को पनि 4x by 3को पावर -1को पावर 3, त्यसको पनि पावर 2/3 छ, यहाँले देखिराख्नु भएको छ। 4x by 3 a to the power -1 power 3 multiple 2/3 हुन्छ, 2/3 हुन्छ भाइ बहिनीहरू। 3 3 क्यान्सल हुन्छ। यहाँले बुझिसक्नु भएको छ। अब पावरलाई हामीले आवश्यकता अनुसार छुट्याउन सकिन्छ। नेक्स्ट स्टेपमा 4x upon 3 a to the power -1 को पावर 2 रहेको छ भाइ बहिनीहरू। यहाँहरूले यसलाई पावर छुट्याउँदाखेरि 4x को whole square is divide by 3 a to the power -1 को होल स्क्वायर गर्न सक्नुहुनेछ। 4x को होल स्क्वायर भनेको भाइ बहिनीहरू 4x into 4x हुन्छ, भनेको 16x square. This is 16x square divide by 3को square 9 अनि a to the power -1को square छ भाइ बहिनीहरू। यहाँ हुन्छ पावरको पनि पावर आउँदाखेरि -1 मल्टिपल 2 हुन्छ, -2 हुन्छ। A to the power -2 हुन्छ भाइ बहिनीहरू, यो -2 हुन्छ। आन्सर यो पोजिटिभमा राखेको हुनसक्छ भाइ बहिनीहरू। 16 एलाई माथि लैजाँदाखेरि माइनसको प्लस हुन्छ, यो डिभाइडको साइन हो, माथि लाँदाखेरि साइन चेन्ज हुन्छ भाइ बहिनीहरू, त्यस कारणले ए स्क्वायर हुन्छ। X square is divide by 9। This is our answer. भाइ बहिनीहरू, अब सेकेन्ड नम्बर क्वेसन सल्भ गर्न गइरहेको छु। सेकेन्ड नम्बर क्वेसन छ, रेडिकल साइनमा 3n छ, ए क्युब मल्टिपल यसमा रेडिकल साइनमा एन छ, ए को पावर एन माइनस 1। यहाँले रेडिकल साइन हटाउँदाखेरि पावर अर्थात् इन्डिसेसमा 1 अपनमा जान्छ भनेको रुलले बताइसकेको छ भाइहरू। ए को पावर क्युब यो भनेको 1/3 एन, रेडिकल साइनमा आउने जुन भेरिएबल छ, जुन कन्सटेन्ट छ, त्यो भनेको पावरमा हामीले 1 अपनमा राख्नुपर्ने हुन्छ। अब यो पनि सेम प्रोसेसबाट ए को power n minus 1 bracket 1 upon n, यो रेडिकल साइनको एन हटाउँदाखेरि 1 बाई एनमा जान्छ। अब यहाँले पावर पनि पावर आएपछि मल्टिप्लाई गर्न सक्नुहुनेछ। ए को power 3 multiple 1 by 3 n multiple a को power n minus 1 multiple 1 by n। यो 3 3 क्यान्सल भएको छ भाइ बहिनीहरू। ए को power 1 by n multiple a to the power n minus 1 by n छ भाइ बहिनीहरू, यो अपनको एन हो। अब सेम बेस, यहाँ सेम बेस छ, सेम बेस भएपछि पावर एडिसन हुन्छ। A to the power 1 by n plus n minus 1 divided by n equal to a to the power 1 by n plus, sorry, यहाँ n LCM आएको छ भाइ बहिनीहरू, दुईटामा n LCM आएपछि 1 plus n minus 1 हुन्छ भाइ बहिनीहरू। यहाँ 1 र 1 क्यान्सल हुँदाखेरि a to the power n divide by n हुन्छ। यो भनेको a to the power 1 हो। यो a to the power 1 हामीले पावर 1 लेख्नु पर्दैन। A, this is our answer, यो हाम्रो आन्सर हो। भाइ बहिनीहरू, हामीले अब थर्ड नम्बर क्वेसन गर्न गइरहेका छौँ। थर्ड नम्बर क्वेसन क्युब रुट छ, 27 ए को पावर 12 बी 9 डिभाइड छ, फेरि यहाँ फोर्थ रुट छ, 16 ए को पावर 16 बी स्क्वायर छ। भाइ बहिनीहरू, मैले यो क्वेसन गर्न गइरहेको छु। अब यहाँले अब यो रेडिकल साइनभित्र क्युब रुटभित्र भएका यी नम्बर र यी भेरिएबलहरूलाई हामीले यो क्युब 3 छ त्यसअनुसार हामीले पावर 3मा लान सक्यौँ भने हामीलाई इजी हुन्छ भाइ बहिनीहरू। म त्यही प्रश्न गरिरहेको छु। यहाँले यसरी बुझ्नु भने पनि यसको होल पावर 1/3 गर्न सकिन्छ, यसको होल पावर 1/4 गरेर अनि सबैको पावरले मल्टिप्लाई गरेर पनि गर्न सकिन्छ भाइ बहिनीहरू। म अहिले त्यसरी गइनँ, म यहाँ 27 भनेको 3को पावर क्युब हो भाइ बहिनीहरू। 3 3 3 तिनवटा 3 मल्टिप्लाई गर्दा 27 हुन्छ। 12 भनेको ए को पावर 4को पावर 3 हुन्छ, 4 3 12 हुन्छ। अनि बी 9 भनेको बी क्युबको पावर 3 हुन्छ भाइ बहिनीहरू। डिभाइड पावर 4, 16 भनेको 2को पावर 4 हुन्छ। 2 multiple 2 multiple 2 multiple 2 गर्दा 16 आउँछ। It means 2 to the power 4 हुन्छ। यो ए को पावर 4को पावर 4 हुन्छ भाइ बहिनीहरू। अनि यहाँ बी स्क्वायर मात्रै छ, यसलाई बी स्क्वायरको बी स्क्वायर राख्नु होला, यहाँ पावर 4 छैन भाइ बहिनीहरू। अब यहाँले बुझ्नु पर्यो पावर 3 भएको मध्ये सबै बाहिर निस्किन्छ, निस्किँदाखेरि यहाँ 3 ए को पावर 4 बीको निस्किन्छ, भित्र केही पनि रहँदैन, यसको मतलब रेडिकल साइन हट्छ। 3 a power 4 b cube divide यसमा यी दुईवटा मध्ये 2 र ए को पावर 4 मात्रै बाहिर निस्किन्छ, 2 a to the power 4 अनि यो फोर्थ रुट बी स्क्वायरमा गएर बस्छ भाइ बहिनीहरू। अब यहाँले यसलाई अपन ल्याउन सक्नुहुनेछ, 3 a to the power 4 b cube is divide by 2 ए को पावर 4। यो भनेको भाइ बहिनीहरू पावर 4 छ, बी स्क्वायरको होल पावर 1/4 हुन्छ। रेडिकल साइन हट्दाखेरि पावर 1/4 बस्छ। अब यहाँहरूले ए को पावर 4 ए को पावर 4 क्यान्सल भएको छ भाइ बहिनीहरू, 3 बी क्यू अपन यहाँ 2 छ। अनि यहाँ देख्नुहुन्छ बीको स्क्वायर छ, बीको स्क्वायर मल्टिपल 1/4 हुन्छ भाइ बहिनीहरू। 2 1 2 2 2 4 गर्दाखेरि यहाँ रहन्छ 3 बी क्यू अपन 2 बीको पावर 1/2 हुन्छ। फेरि यहाँ बेस सेम छ भाइहरू, बेस सेम हुँदा पावर सब्ट्र्याक्सन हुन्छ। 3/2 बीको power 3 minus 1/2 हुन्छ भाइ बहिनीहरू, इक्वल टु 3/2 बीको power 3 multiple 2 minus 1/2 equal to 3/2 बीको power 6 minus 1 by 2 equal to 3/2 बीको power 5/2 हुन्छ। यहाँहरूको आन्सर, यसलाई एन्सर गर्नुहोला। म अब भाइहरू थर्ड फोरमा गइरहेको छु। क्वेसन नम्बर 4 छ, cube root x plus y x plus y to the power 2/3। भाइ बहिनीहरू, question cube root x plus y multiple x plus y to the power 2/3 छ। यहाँ पावर यसलाई रेडिकल साइनलाई हटाइदिनु होला। X plus y to the power 1/3 multiple x plus y to the power 2/3 भाइ बहिनीहरू, यो रेडिकल साइन हट्दा यहाँ 3 भएको हुनाले 1/3मा जान्छ। अब same base x plus y x plus y same base is here equal to x plus y same base पछि पावर एडिसन हुन्छ plus 2/3 equal to x plus y 3/3 हुन्छ भाइ बहिनीहरू। यो क्यान्सल हुन्छ, equal to x plus y. This is our answer. अब बीको पनि भाइ बहिनी त्यही प्रोसेस ठ्याक्कै, यहाँ नयाँ छैन। बीमा यहाँले सेम प्रोसेसबाट गर्न सक्नुहुनेछ। A plus b multiple a plus बीको power 1/3 छ। ए प्लस बीको पावर 1/3 गर्नुहोला। A plus b to the power 1/3 multiple a plus b to the power 1/3। Same base भएको हुनाले ए प्लस बीको power 1/3 plus 1/3 हुन्छ भाइ बहिनीहरू, इक्वल टु ए प्लस बीको power 3 1 plus 1 a plus बीको power 2/3 हुन्छ। This is our answer. भाइ बहिनीहरू, ग्रुप बीमा आउन सक्ने नेक्स्ट टाइपको अर्को क्वेसन मैले यहाँ 4 नम्बरमा लेखेको छु। मैले फर्स्ट क्वेसन गर्न गइरहेको छु। एक्सको power b minus c multiple एक्सको power c minus a multiple एक्सको power a minus be. यहाँहरूलाई थाहा छ भाइ बहिनीहरू, बेस यक्स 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 छ र बिचमा मल्टिप्लाई साइन छ। यहाँले बुझ्नुभएको छ सेम बेस हुँदा पावर के हुन्छ भने एडिसन हुन्छ। ढुक्क भएर गर्नुहोला। X to the power b minus c plus c minus a plus a minus b हुन्छ भाइ बहिनीहरू। यहाँले plus b minus b plus a minus a plus a minus cancel गर्न सक्नुहुन्छ। X to the power 0, this is 1 भयो एन्सर। एक्सको पावर 0 भएको 1। अब भाइ बहिनीहरू, सिमिलरली सेकेन्ड क्वेसन गर्न गइरहेका छौँ, तर अलिक फरक छ यो। यसलाई a to the power x minus वाइलाई power छुट्याइदिउँ भाइ बहिनीहरू। हामीले 1 is divide by 1 minus a to the power x upon a to the power y हुन्छ, plus 1 upon 1 minus a to the power y by a to the power x हुन्छ। पावर नेगेटिभमा छ भाइ बहिनीहरू, एक्स माइनस वाइ छ, माइनस वाइ भएको हुनाले हामीले अपनमा ल्याउनु परेको हो। ख्याल गर्नु, दुवैतिर माइनस छ, यहाँ माइनस वाइ माइनस एक्स छ, त्यस कारणले गर्दा एको power minus x plus x अपनमा, एको पावर why अपनमा आएको छ। अब यहाँले यसको एलसिएम लिन सक्नुहुनेछ भाइ बहिनीहरू। एलसिएम लिँदाखेरि एको पावर why multiple 1 हुन्छ, यहाँ why multiple 1 गर्दा एको पावर why नै हुन्छ, एको power x divide by a to the power y हुन्छ, प्लस 1 डिभाइड बाई यहाँ पनि एको पावर एक्स मल्टिपल 1 हुन्छ, भनेको एको पावर एक्स माइनस एको पावर why upon एको पावर एक्स हुन्छ। यहाँनिर नझुक्किनु होला, हामीले एलसिएम लिएको मैले अलिक डाइरेक्ट गरेको छु। यसको अपन 1 हुन्छ, अपन 1 हुन्छ, 1 र एको पावर वाइको एलसिएम एको पावर why हुन्छ र फ्र्याक्सनको एलसिएम जुन प्रोसेस छ त्यही प्रोसेस जानु होला। यदि बुझ्नु नभए सिधै मल्टिप्लाई गर्दै पनि हुन्छ। 1 मल्टिप्लाई एको पावर why भनेको एको पावर why हो, मैले यहाँ डाइरेक्ट गरिदिएको छु। एको पावर एक्स मल्टिपल 1 भनेको एको पावर एक्स माइनस एको पावर why upon एको पावर एक्स, नझुकिनु होला। अब यो अपनको भए पनि माथि जान्छ, यो फ्र्याक्सन उल्टिएर यसलाई माथि लैदिनु होला। ए को power y is divide by a को पावर why minus ए को पावर एक्स प्लस ए को पावर एक्स अपन ए को पावर एक्स माइनस ए को पावर why. भाइ बहिनीहरू, यो माथि गएको छ, यो माथि गएको छ, किनभने यो डिभाइडको साइन हो भाइ बहिनीहरू। यो फ्र्याक्सनलाई उल्टाउँदा यो माथि जान्छ। अब यहाँ ए को पावर why minus ए को पावर एक्स छ, ए को पावर एक्स माइनस ए को पावर छ, ठ्याक्कै जस्ट अपोजिट छ भाइ बहिनीहरू, अर्डर उल्टो छ, अर्डर उल्टो छ। ए को पावर why यहाँ पोजिटिभ छ, यहाँ नेगेटिभ छ, माइनस ए को पावर एक्स छ, यहाँ माइनसमा छ, यहाँ प्लसमा छ। यसलाई हामीले माइनस कमन लिएर सुल्टाउन सक्छौँ भाइ बहिनीहरू। हामीले यहाँ माइनस कमन लियो भने ए को पावर why minus ए को पावर एक्स गर्न सकिन्छ। यो माइनस कमन लिँदाखेरि माइनसले खोल्दाखेरि ए आउँछ, नझुक्किने होला। अब यो माइनस प्लस यो माइनस हुन्छ, a to the power y upon a to the power y minus a को power x minus a to the power x upon a to the power y minus a to the power x हुन्छ। अब सेम सेम भएको छ भाइ बहिनीहरू, एलसिएम लिनु होला। ए को पावर why minus ए को पावर एक्स सेम आएको छ, माथिको पनि जस्ता तस्तै रहन्छ। A to the power y minus a to the power x छ, यो क्यान्सल हुन्छ भाइ बहिनीहरू, इक्वल टु 1 1 आन्सर आउँछ। यहाँले यस्तै गरेर बाँकी क्वेसनहरू गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब हामी नेक्स्टमा लङ क्वेसन गर्नेछौँ। भाइ बहिनीहरू, हामीहरू ग्रुप सी अथवा ग्रुप डीमा आउन सक्ने सम्भावित प्रश्नोत्तरहरू गर्न गइरहेका छौँ। यहाँहरूले हेरिराख्नु भएको छ। 5 नम्बर क्वेसनमा हामी पुगेका छौँ। यो लङ क्वेसन अन्तर्गत पर्छ भाइ बहिनीहरू। जुन question x power a upon x power b power whole power a square plus a plus b square छ, एक्सको पावर बी अपन एक्सको power c whole power b square plus bc plus c square, एक्सको power c upon एक्सको power a whole power c square plus ac plus a square छ भाइ बहिनीहरू। यसलाई यहाँले इन्डिसेसको ल प्रयोग गरेर सल्भ गर्न सक्नुहुन्छ। एक्सको पावर ए अपन एक्सको पावर बी छ भाइ बहिनीहरू, अपनमा छ, बेस एउटै छ, अपनमा छ, यहाँ पनि यक्स, यहाँ पनि यक्स छ, पावर ए र पावर बी छ, डिभाइडमा हुँदा पावर सबट्र्याक्सन हुन्छ। त्यो रुल अनुसार हामीले गर्छौँ। यक्सको पावर ए माइनस बी अनि whole power a square plus ab plus b square। हामीले के रुल लायौँ भाइ बहिनीहरू, यहाँले हेर्न सक्नुहुन्छ। यक्सको पावर यम अपन यक्सको पावर यन छ भने यक्सको पावर यम माइनस यन गर्न सकिन्छ। यो हामीले ल अफ इन्डिसेसमा लेखिसकेका छौँ, यहाँहरूले त्यही अनुसार बुझ्नुहोला। अब सिमिलरली त्यही किसिमले हामीले अरूलाई पनि गर्न सकिन्छ। मल्टिपल यक्सको power b minus c whole power b square plus bc plus c square, multiple यो यक्सको power c minus a whole power c square plus ac plus a square। भाइ बहिनीहरू, यहाँहरूले यही अनुसार गर्दै जानुहोला। अब हाम्रो यक्सको पावर ए माइनस बीको पनि पावर आएको छ, एक्सको पावर बी माइनस सीको पनि पावर छ, एक्सको पावर सी माइनस सीको पावर छ। पावरको पनि पावर आएको बेलामा यहाँले के गर्नुपर्छ त भन्दा मल्टिप्लाई गर्नुपर्छ। यहाँले बुझिसक्नु भएको छ। र हामीले अब गर्छौँ ए माइनस बीले मल्टिपल गर्छौँ। यक्सको power a minus b multiple a square plus ab plus b square b square, यक्सको power be minus C, यक्सको power b minus c bracket b square plus bc plus c square। यहाँ पनि मल्टिपलमा गयो भाइ बहिनीहरू। यसमा पनि यक्सको power c minus a c square plus ac plus a square, सबै मल्टिपलमा गएको छ। हामीले पावरको नि पावर आउने बेलामा हामीले मल्टिप्लाई गरेका छौँ। हामीसँग रुल थियो भाइ बहिनीहरू, यक्सको पावर यमको पावर पनि यन छ भने यक्सको पावर यम यन, यो रुल थियो। हामीले यो रुल फलो गरेका छौँ, यहाँहरू नझुक्किनु होला। अब हामी अर्को स्टेपमा यो फर्मुलामा गइरहेको छ भाइ बहिनीहरू, हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। A minus b a square plus ab plus b square, a minus b a square plus a plus b square भनेको के हो, के को फर्मुला हो यहाँले जान्नुभएको छ। A cube minus b cube, a cube minus b cube equal to a minus b a square plus ab plus b square हुन्छ। ल त्यही अनुसार यसलाई हामीले यक्सको power a cube minus b cube लेख्न सक्छौँ भाइ बहिनीहरू। यो पनि b minus c b square plus bc plus c square छ। This is also in the form of b cube minus c cube, b cube minus c क्युबको formula हो यो। त्यस्तै गरेर यो सी क्युब माइनस ए क्युबको फर्मुला हो। अब यहाँले सेम बेस छ, बिचमा मल्टिप्लाई छ, यहाँले प्रयोग गर्नुभएको छ एक्सको पावर यम मल्टिपल एक्सको power n equal to एक्सको power m plus n। This is our rule भाइ बहिनीहरू। हामीले दुईवटाकोमा रुल लिएका छौँ। यहाँ मल्टिपलमा अर्को थर्ड फोर्थ आए पनि सेम बेस छ, सबै पावर के हुन्छ त एडिसन हुन्छ, नझुक्किनु होला। यहाँ त्यही अनुसार यक्सको पावर हुन्छ भाइ बहिनीहरू a cube minus b cube, a cube minus b cube plus b cube minus c cube plus c cube minus a cube हुन्छ। अब यहाँले प्लस माइनस क्यान्सल गर्न सक्नुहुनेछ, minus a cube plus a cube minus b cube plus b cube minus c cube plus c cube। अब पावरमा सबै क्यान्सल भएको छ, यहाँले जेरो लेख्न सक्नुहुनेछ, x to the power zero। फेरि हामीसँग रुलमै थियो एक्स टु पावर जेरो भन्दा यसको भ्यालु वान भने, therefore one। This is our answer। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर सिक्समा एक्सको power a upon एक्सको power b whole power one by ab, multiple एक्सको power b upon एक्सको power c whole power one by bc, multiple एक्सको power c upon एक्सको power a whole power one by ca छ भाइ बहिनीहरू। यसलाई हामीले सल्भ गर्न गइरहेका छौँ। अघि हामीले सेम बेसमा हुँदा पावर सबट्र्याक्सन गरेका छौँ भाइ बहिनीहरू, म त्यसरी गर्दिनँ, त्यसरी गरेर मल्टिप्लाई गर्दा पनि मिल्छ। म अहिले पावर छुट्याएर गर्छु भाइ बहिनीहरू। एक्सको पावर ए अपन एक्सको पावर बीको होल पावर वान बाई एबी छ। यसलाई हामीले एक्सको पावर ए को पनि पावर वान बाई एबी हो, एक्सको पावर बीको पनि पावर हो, पावरलाई सेपरेसन गर्न सकिन्छ जुन ल अफ इन्डिसेसमा छ भाइ बहिनीहरू। त्यस अर्थमा मैले एक्सको पावर ए को power one by ab divide by एक्सको power बीको power one upon ab, multiple एक्सको power बीको power one by BC, एक्सको power सीको पावर वान बाई बिसी, एक्सको पावर सीको whole power one by CA and एक्सको power ए को पावर वान बाई सिए। मैले पावरलाई छुट्याइरहेको छु भाइ बहिनीहरू। यो वान बाई बी भनेको एक्सको पावर ए को पनि हो, एक्सको पावर बीको पनि हो, वान बाई बिसी भनेको एक्सको पावर बीको पनि हो, एक्सको पावर सीको पनि हो, अनि वान बाई सी भनेको एक्सको पावर सीको पनि, एक्सको पावर ए को पनि हो। पावरलाई सेपरेसन गरेको छु। अब अहिलेको हामीले प्रयोग गरेका थियौँ पावर पनि पावर आउँदा भाइ बहिनीहरू मल्टिप्लाई हुन्छ।
त्यस कारणले खोलिदिनु होला। यक्सको power a multiple 1 upon ab हुन्छ भाइ बहिनीहरू। यो यक्सको power b multiple 1 by bc हुन्छ। यो यक्सको power c multiple 1 by ca हुन्छ। यसलाई अलिक माथि लेख्नु होला भाइ बहिनीहरू, 1 by BC divide by यक्सको power b multiple 1 by ab, यक्सको power c multiple 1 by BC, यक्सको power a multiple 1 by CA। अब यहाँहरूले डिनोमिनेटर र न्युमिनेटरको काटस क्यान्सल गर्न सक्नुहुनेछ। हर र अंशको यो ए र ए क्यान्सल भएको छ भाइ बहिनीहरू, यो बी र बी क्यान्सल भएको छ, सी र सी क्यान्सल भएको छ, बी बी क्यान्सल भएको छ, सी सी क्यान्सल भएको छ, ए क्यान्सल भएको छ। यहाँले रिमेनिङ टर्म लेख्न सक्नुहुनेछ। यक्सको पावर 1 बाई बी रहेको छ, यक्सको पावर 1 बाई सी रहेको छ, यक्सको पावर 1 बाई ए रहेको छ भाइ बहिनीहरू, डिभाइड बाई यक्सको पावर 1 बाई ए रहेको छ, यक्सको पावर 1 बाई बी रहेको छ, यहाँ यक्सको पावर 1 बाई सी रहेको छ भाइ बहिनीहरू। हामीले लामो दरको तान्दै हुन्छ, यहाँ केही फरक पर्दैन। अब यहाँ सेम बेस छ भाइ बहिनीहरू, हेर्नु त सेम बेस छ, x x x power 1 by b 1 by c 1 by a छ। यहाँले पावर एडिसन गर्न सक्नुहुन्छ, 1 by b plus 1 by c plus 1 by a divide by यक्सको power 1 by a। Same process, यहाँ पनि यक्स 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 छ, बिचमा मल्टिप्लाई चिन्ह छ, 1 by a plus 1 by b plus 1 by c हुन्छ भाइ बहिनीहरू। अब यहाँहरूले सेम बेस छ, यक्स यक्स डिभाइडमा छ, पावर सब्ट्र्याक्सन हुन्छ भाइ बहिनीहरू। यक्सको power 1 by b plus 1 by c plus 1 by a माथिको छ, तलको डिनोमिनेटरको माथि जाँदाखेरि पावर माइनसमा आउँछ, त्यही भएर हामीले सबैको साइन चेन्ज गरेर राख्दा हुन्छ। प्लस ए छ, माथि जाँदा माइनस ए हुन्छ, प्लस 1 बाई बी छ, सरी प्लस 1 बाई ए छ, माथि जाँदा माइनस 1 बाई ए हुन्छ, प्लस 1 बाई बी छ, माथि जाँदा माइनस 1 बाई बी हुन्छ, प्लस 1 बाई सी छ, माथि जाँदा माइनस 1 बाई सी हुन्छ। मैले पावरको साइन चेन्ज गरेर राख्दैछु भाइ बहिनीहरू। माइनस 1 बाई ए भयो, यो माइनस 1 बाई बी भयो, यो माइनस 1 बाई सी भएको छ। अब यहाँले क्यान्सल गर्न सक्नुहुन्छ, 1 by b 1 by b 1 by a 1 by a 1 by c 1 by c, सबै प्लस र माइनसमा छ, तिनीहरू एक आपसमा क्यान्सल हुन्छ। अब सबै क्यान्सल भएपछि x to the power 0 रहन्छ, equal to 1। This is our answer. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन 7 नम्बरमा म पुगेको छु। यक्सको power 1 by a minus b अनि whole power 1 upon a minus c छ, मल्टिप्लाई यक्सको power 1 by b minus c whole power 1 by b minus c छ, यक्सको power 1 by c minus a whole power 1 upon c minus b छ। अब यहाँले पावरको नि पावर आएको छ, पावरको नि पावर आउँदाखेरि के गर्नुपर्छ जानिसक्नु भएको छ। जहाँ पावरको नि पावर आउँछ त्यहाँ पावर पावर के हुन्छ, मल्टिप्लाई हुन्छ। अब यक्सको power 1 upon a minus b multiple 1 upon a minus c, यक्सको power 1 upon b minus c multiple 1 upon b minus a, यक्सको power 1 upon c minus a multiple 1 upon 1 upon c minus b। भाइ बहिनीहरू, मल्टिप्लाईको रूपमा राख्नु होला। यक्सको power 1 upon a minus b a minus c multiple यक्सको power 1 upon b minus c b minus a multiple यक्सको power 1 upon c minus a c minus b c minus a c minus b। अब यहाँले देख्नुभएको छ भाइहरू, यहाँ यक्स यक्स छ, बेस एउटै छ, पावर एडिसन हुन्छ, equal to x to the power 1 upon a minus b a minus c plus 1 upon b minus c b minus a plus 1 upon c minus a c plus b हुन्छ भाइ बहिनीहरू। अब यहाँले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। यहाँ इनिसियस हो तर सिम्प्लिफाई आएको छ। यहाँले ए माइनस बी छ, यहाँ बी माइनस ए छ, यहाँ ए माइनस सी छ, यहाँ सी माइनस ए छ। भाइ बहिनीहरू, यहाँ सी माइनस बी छ, यहाँ सी माइनस बी छ, यहाँ बी माइनस सी छ। अब यहाँहरूले यसलाई मिलाउनु पर्ने हुन्छ। ए माइनस बी र ए माइनस बी एउटै, बी माइनस सी र बी माइनस सी र C minus A C minus A एउटै बनाउनु पर्ने हुन्छ। माइनस कमन लिएर म एक घन्टा चेन्ज गर्दैछु, यसलाई जस्ता तस्तै राख्न गइरहेको छु म भाइ बहिनीहरू। A minus B A minus C। अब यी बाँकी दुईवटा फ्र्याक्सनबाट यही डिनोमिनेटरमा यही फर्ममा चेन्ज गर्न गइरहेको छु। यहाँ बी माइनस ए छ भाइ बहिनीहरू, मैले बी माइनस एलाई चेन्ज गरेको छैन अहिले, बी माइनस ए, अनि यहाँ छ बी माइनस ए छ भाइ बहिनीहरू, यहाँ ए माइनस बी छ। हो, यहाँ चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई ए माइनस बी गर्नुपर्ने हुन्छ। यसलाई ए माइनस बी गर्नको लागि हामीले अगाडि माइनस राख्नुपर्ने हुन्छ, यसलाई नबिर्सिनु होला। प्लस अब यहाँ हेर्नुहोस्, यहाँले सी माइनस ए छ, हाम्रो यहाँ ए माइनस सी छ, यसलाई हामीले सी माइनस ए ए माइनस सी गर्नको लागि यहाँ के गर्नु पर्यो भने माइनस राख्नु पर्यो एउटा। राख्दा के भयो भने ए माइनस सी भयो। अनि यहाँ सी माइनस बी छ, सी माइनस बी छ, यसलाई हामीले बी माइनस सी गर्नुपर्ने हुन्छ। यहाँ बी माइनस सी छ, त्यसलाई चेन्ज गर्नलाई, यसलाई चेन्ज गर्नलाई यहाँ अर्को माइनस चाहिन्छ भाइ बहिनीहरू, बी माइनस सी, यहाँ अर्को माइनस आयो, यसलाई ख्याल गर्नुहोला। र यसलाई हामीले सामान्य साइक्लिक चेनमा पनि गर्ने गर्छौँ भाइ बहिनीहरू। त्यो गर्दाखेरि ए माइनस बी अनि यसलाई सी माइनस ए र यसलाई बी माइनस सीको फर्ममा पनि एउटै बनाउने चलन छ, यहाँले त्यसरी गर्दा पनि हुन्छ। अब x to the power 1 upon a minus b a minus c, अब यो माइनस प्लस माइनस हुन्छ, 1 upon b minus c a minus b, अनि यो माइनस माइनस यहीँ प्लस भएको छ भाइ बहिनीहरू, माइनस माइनस प्लस भएको छ, त्यही भएर साइन यहाँ चेन्ज हुँदैन, प्लसको plus 1 upon a minus c b minus c। अब यहाँले डिनोमिनेटरको एलसिएम लिनुपर्ने हुन्छ, यो फ्र्याक्सनलाई हामीले एड गर्नु पर्यो, अल्जेब्रिक फ्र्याक्सनलाई। यक्स टु the power छ भाइ बहिनीहरू, यहाँ एलसिएम लिनु होला। एलसिएम आउँछ कमन र रिमेनिङ टर्ममा भाइ बहिनीहरू, ए माइनस बी छ यहाँ, अर्को ए माइनस छ, एउटा ए माइनस बी आयो, अनि ए माइनस सी छ, ए माइनस सी छ, अर्को ए माइनस सी आयो, अनि यहाँ बी माइनस सी छ, अर्को बी माइनस छ, बी माइनस सी आएको छ। एलसिएम यहाँ रिमेनिङ टर्म छैन भाइ बहिनीहरू, बी माइनस सी पनि आइसक्यो, यहाँ बाँकी फ्याक्टरहरू छैन। अब हाम्रो a minus b, a minus b, a minus c र बी माइनस सीलाई हामीले डिनोमिनेटरले डिभाइड गर्ने हो। यहाँ देख्न सक्नुहुनेछ ए माइनस बी र a minus b, a minus b र ए माइनस बी दुइटै छ, दुइटै छ, नभएको बी माइनस सी हो। यो नभएकोले हामीले न्युमरेटरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ 1 भएको हुनाले b minus c multiple 1 गर्दा बी माइनस सी नै हुन्छ। Here be minus C नै भयो, यहाँले बुझ्नुभएको छ। यहाँ भएकोलाई छोडेर बाँकी जति रहन्छ बाँकीले हामीले माथिकोलाई मल्टिप्लाई गर्ने हो। अहिले 1 मल्टिपल बी माइनस सी भनेको बी माइनस सी नै हुन्छ। अनि माइनस आयो, यो माइनसमा आइपुगेको छु म। फेरि यहाँ हेर्नु होला b minus c a minus b, b minus c र ए माइनस बी दुईटा दुईटा क्यान्सल भएको छ भाइ बहिनीहरू। यहाँ ए माइनस सी रहेको छ, यहाँ नभएको भनेको ए माइनस सी हो, यसले वानलाई मल्टिप्लाई गर्दा ए माइनस सी हुन्छ। यहाँ माइनस भएको हुनाले मैले ब्राकेटमा राखेको छु भाइ बहिनीहरू। माइनस लेफ्ट ह्यान्ड साइडमा हुँदाखेरि हामीलाई मल्टिप्लाई गर्ने हुन्छ, त्यसले खोल्नुपर्ने हुन्छ। यहाँ नझुकिनु होला, यसले झुकाउँछ, यसले बिगार्छ। Plus a minus c b minus c छ, ए माइनस सी र बी माइनस सी दुईवटा क्यान्सल भएको छ, नभएको भने ए माइनस बी, यहाँ नभएको भनेको ए माइनस बी हो, त्यो ए माइनस बीले वानलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। A minus b multiple 1 गर्दा ए माइनस बी आउँछ, ए माइनस बी भयो। अब यहाँहरूले यो माइनसले खोल्नुपर्ने हुन्छ भाइ बहिनीहरू, माइनसले खोल्नु होला। X to the power b minus c minus a plus c plus a minus b upon a minus b upon a minus b a minus c and b minus c equal to, यहाँ भाइ बहिनी मैले माइनसले खोल्दा माइनस ए अनि माइनस माइनस प्लस सी गरेको छु, अरू जस्ता तस्तै सारेको, त्यहाँ चेन्ज गरेको छैन। अब यहाँहरूले प्लस माइनस काट्न सक्नुहुन्छ, plus b minus b plus a minus a plus c minus c। यहाँ माथि सबै क्यान्सल भएको छ, यसको मतलब यहाँ जिरो रहन्छ भाइ बहिनीहरू, 0 upon a minus b a minus c b minus c। यहाँले बुझ्नुभएको छ जिरोलाई समथिङले डिभाइड गर्दा अथवा जेरो बाई समथिङ भनेको होल जेरो हुन्छ, त्यस कारण x to the power zero, x to the power zero भनेको त्यसको भ्यालु कति हुन्छ, वान, वान हुन्छ, 1। This is our answer. भाइ बहिनीहरू, हामीहरू ग्रुप सी अथवा ग्रुप डीमा आउन सक्ने सम्भावित प्रश्नहरू अहिले हल गरिरहेका छौँ। आठौँ नम्बरमा छौँ भाइ बहिनीहरू हामीहरू। यसमा भएका अधिकांश क्वेसनहरू गभर्मेन्ट स्कुलको बुकमा भएको छ, रहेको छ र अन्य बुकहरूमा पनि क्वेसनहरू कमन रूपमा छ र इक्जाममा आइसकेका क्वेसनहरू भाइ बहिनीहरू, यसलाई राम्रोसँग ख्याल गर्नुहोला। इङ्ग्लिस मिडियम बुकहरूमा नि सम्पूर्ण क्वेसनहरू छन्। अब 8 नम्बरको क्वेसन गर्न गइरहेको छु म भाइ बहिनीहरू। यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, x square minus 1 by y square हुन्छ। यहाँ पनि y square minus 1 by x square छ, वाईको whole square minus 1 by x whole square हुन्छ। यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्न सकिन्छ र यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्न सकिन्छ। यहाँले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गर्नुहोला। X minus 1 by y x plus 1 by y, अनि यहाँ होल पावर पी छँदैछ भाइ बहिनीहरू, whole power p, A minus b a plus b गरेको छ यसलाई। त्यस्तै गरेर यसलाई जस्ता तस्तै राखिदिनु होला। X minus one by y whole power q minus p। अब यसलाई खोलिदिनु होला। Y minus one by x y plus one by x whole power q। यसको भाइ बहिनीहरू y square minus one by एक्सलाई a square minus b स्क्वायरको फर्मुलामा a minus b a plus बीको फर्ममा खोलिएको छ। यसलाई यतिकै राखिदिनु होला। वाइ प्लस वान बाई यक्सको पावर पी माइनस क्यू। अब यो पावर छुट्याइदिनु होला भाइ बहिनीहरू। यो पी भनेको यक्स माइनस वान बाई वाइको पावर पनि पी हो, यक्स प्लस वान बाई वाइको पावर पनि पी हो। क्यू भनेको यो वाइ माइनस वान बाई एक्सको पावर पनि क्यू हो र वाइ प्लस वान बाई एक्सको पावर पनि क्यू हो। पावरलाई सेपरेसन गरिदिनु होला। यक्स माइनस वान बाई वाइको power p, x plus one by वाइको power p multiple x minus one by वाइको power q minus p divide by, यो पनि छुट्याइदिनु होला, वाइ माइनस वान बाई एक्सको power q, y minus one by एक्सको power q, y plus one by एक्सको power q multiple y plus one by एक्सको power P minus Q. भाइ बहिनीहरू, यहाँले x minus one by y, x minus one by y छ, बेस एउटै छ। बेस एउटै भएको पावरलाई एड गरिदिनु होला भाइ बहिनीहरू। यहाँ वाइ प्लस वान बाई एक्सको पावर क्यू छ, वाइ प्लस वान बाई एक्सको पावर पी माइनस क्यू छ, बेस एउटै छ। यसको र यसको भाइ बेस एउटै छ। अनि y plus one by x र यसको बेस एउटै छ। बेस एउटै भएपछि पावर एडिसन हुन्छ, पावर एड हुन्छ, त्यही अनुसार गर्नुहोला। मैले यहाँ अब लेख्छु x minus one by y to the power p plus q minus p। यहाँ मैले भाइ बहिनीहरू दुईटालाई बेस एउटै भएको हुनाले पावरलाई एड गरेको छु। अब यसको पालो लेख्ने, x plus one by y to the power p is divide by y minus one by x to the power q। अनि y plus one by x, y plus one by x base एउटै छ भाइ बहिनीहरू, यो पनि q plus p minus q हुन्छ। वाइ प्लस वान बाई एक्सको power q plus p minus q हुन्छ। पी पी क्यान्सल भएको छ, क्यू क्यू क्यान्सल भएको छ भाइ बहिनीहरू। अब remaining term x minus one by y to the power q x plus one by y to the power p is divide by y minus one by x power q y plus one by एक्सको power P छ। भाइ बहिनीहरू, सेम पावर भएकोलाई एउटै ब्राकेटमा राखिदिनु होला। मैले x minus one by y upon y minus one by एक्सको power Q लेख्छु यहाँ। X minus one by y upon y minus one by एक्सको power whole q, x plus one upon y is divide by y plus one by एक्सको power P. अब यहाँ एलसिएम दिनु होला भाइ बहिनीहरू। यो हुन्छ x multiple y minus one upon y x y minus one y हुन्छ। यो वाइले यहाँ एक्स मल्टिप्लाई हुन्छ, y multiple x minus one upon y हुन्छ। त्यस्तै गरी यो x multiple y minus one upon x हुन्छ। हामीले यहाँ एलसिएम लिएको भाइ बहिनीहरू, x minus one upon x whole power q, यो पनि same process, x y plus one by y is divide by x y plus one by x whole power p छ भाइ बहिनीहरू। अब यो फ्रेक्सनलाई रेसिप्रोकल गरिदिनु होला। यो डिभाइडको साइन हो भाइ बहिनीहरू, डिभाइडको साइन हो। यसलाई मल्टिपल लाँदाखेरि उल्टिन्छ, यक्स माथि जान्छ, यक्स वाइ माइनस वान तल आउँछ। त्यस्तै गरी यो यक्स माथि जान्छ, यक्स वाइ प्लस वान तल आउँछ। यो डिभाइडलाई मल्टिपलमा चेन्ज गर्दाखेरि त्यही अनुसार गर्नुहोला भाइ बहिनीहरू। नभए हामीले एक्स वाइ माइनस वान र एक्स वाइ माइनस वान काटे पनि हुन्छ, तर यसलाई उल्टाइदिनु होला। X y minus one by y multiple x divide by x y minus one हुन्छ। हामीले मल्टिपलमा चेन्ज गर्दाखेरि भाइ बहिनीहरू, power q x y plus one by y multiple x divide by x y plus one whole power p छ। मैले भनिसकेँ भाइ बहिनीहरू, यो डिभाइडको साइन हो, यो डिभाइड हो। त्यही भएर यो डिभाइडमा हामीले मल्टिपलमा चेन्ज गर्दाखेरि यो फ्रेक्सन, हाम्रो यो फ्रेक्सन उल्टिन्छ। त्यस्तै गरेर यो डिभाइडको साइन हो, यो डिभाइडलाई मल्टिपलमा चेन्ज गर्दाखेरि यो फ्र्याक्सन उल्टिन्छ, यक्स माथि जान्छ, यक्स वाई प्लस वान हुन्छ। यक्स वाई माइनस वान क्यान्सल भएको छ, यक्स बाई वाईको पावर क्यू छ, यहाँ x y plus one cancel भएको छ, यक्स बाई वाईको पावर पी छ भाइ बहिनीहरू। फेरि यहाँले देख्न सक्नुहुनेछ x by y, x by y base same आएको छ भाइ बहिनीहरू, बेस सेम छ, बेस सेम भएपछि पावर एड हुन्छ, यहाँले जानिसक्नु भएको छ। X by y, x by y to the power q plus p, this is our answer. भाइ बहिनीहरू, हामीहरू 9 नम्बर क्वेसनमा आइपुगेका छौँ। ग्रुप सी अथवा ग्रुप डीमा आउन सक्ने सम्भावित प्रश्न उत्तर हामीले गरिरहेका छौँ, हल गरिरहेका छौँ। अब यो क्वेसन पनि मोडल क्वेसनमा नेपाल सरकारले राखेको छ भाइ बहिनीहरू। यदि a plus b plus equal 0 भए प्रमाणित गर्नुहोस्। If a plus b plus equal 0, then prove that 1 by 1 plus x power a plus x power minus b plus 1 upon 1 plus x power b plus x power minus c plus 1 upon 1 plus x power c plus x power minus c equal to 1 छ भाइ बहिनीहरू। यहाँहरूले हामीलाई यहाँ गिभन छ एउटा a plus b plus equal to 0 छ। यसलाई we have a plus b equal to 0, then मैले यहाँ गरेको छु a plus b equal to c, यता जाँदाखेरि माइनस सी हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर बी इक्वल टु गर्दाखेरि ए र सीलाई यता लानुपर्ने हुन्छ, लाँदाखेरि ए पनि माइनस सी पनि माइनस हुन्छ। त्यस अर्थमा b equal to minus a minus c भएको छ। हामीले चाहिने भ्यालु यहाँ निकाल्ने भाइ बहिनीहरू। कहिलेकाहीँ यहाँहरूलाई कन्फ्युजन भइहाल्यो भने पनि यहाँ साइडमा फेरि अर्को निकाल्न सक्नुहुनेछ कुन भ्यालु चाहिन्छ, तर पहिले माइन्ड मेकअप गरिसक्नुपर्ने हुन्छ यहाँहरूले। अनि एलएचएस छ, एलएचएस हामीले लिएको छु, हामीले 1 निकाल्नु छ। This is LHS and this is RHS. We have to prove that LHS is equal to 1. हामीले यसबाट सल्भ गरेर 1 निकाल्न सक्यौँ भने हामीले यो प्रुफ गर्न सकिन्छ। यहाँले एउटा टेक्निक अप्नाउनु होला भाइ बहिनीहरू। मैले यो दोस्रो त यो पहिलो फ्र्याक्सन भयो, यो दोस्रो अल्जेब्रिक फ्र्याक्सन छ, तेस्रो छ। यो दोस्रो अल्जेब्रिक फ्र्याक्सनलाई नचलाइकन राख्न भन्छु यहाँहरूलाई। यसको डिनोमिनेटरमा 1 plus x power b plus x power minus c छ। हामीले डिनोमिनेटरमा यही ल्याउने गरेर हामीले फर्स्ट र थर्ड फ्र्याक्सनलाई हामीले मल्टिप्लाई गरिदिउँ, जसले गर्दाखेरि हामीले डिनोमिनेटर र न्युमिनेटरमा एउटै ल्याउन सक्यौँ भने काटिन्छ र 1 आउन सक्छ। हाम्रो प्लानिङ त्यो हो भाइ बहिनीहरू। यहाँ 1 अलरेडी छ भाइ बहिनीहरू, एक्सको पावर बी छ यसमा, यसमा एक्सको पावर माइनस बी छ। त्यस कारणले गर्दा यसबाट एक्सको पावर बी ल्याउनको लागि हामीले एक्सको पावर बीले मल्टिप्लाई गरिदिउँ। एक्सको पावर बीले मल्टिप्लाई गरिसकेपछि यसलाई त्यत्तिकै छोडिएको छ। अनि यहाँ रह्यो एक्सको पावर माइनस सी, एक्सको पावर माइनस सीले यसलाई थर्ड अल्जेब्रिक फ्र्याक्सनलाई डिनोमिनेटर र न्युमिनेटरमा मल्टिप्लाई गरिदिउँ, जसले गर्दा हामीले बोथ न्युमिनेटर र डिनोमिनेटरमा सेम टर्म ल्याउन सक्छौँ। यहाँ त्यही अनुसार लाग्नु होला। मैले फेरि भने यहाँहरूलाई फर्स्ट टर्मलाई एक्सको पावर बीले मल्टिप्लाई गरिदिने अनि थर्डलाई एक्सको पावर माइनस सीले मल्टिप्लाई गरिदिने भाइ बहिनीहरू, त्यही अनुसार गर्नुहोला यहाँहरूले। अब फर्स्ट अल्जेब्रिक फ्र्याक्सनलाई मैले 1 plus x power a plus x power minus b multiple x power b upon x power b गरेको छु। मैले यसले मल्टिप्लाई गरिदिएँ भाइ बहिनीहरू। अब यसलाई यो सेकेन्ड फ्र्याक्सनलाई त्यत्तिकै राखिदिनु होला, 1 plus x power b plus x power minus c। अब थर्डमा यहाँहरूले 1 plus x power c plus x power minus c छ। कतिले मल्टिप्लाई गर्ने भन्दा हामीले यो 1 अलरेडी छ, माथि 1 आइसकेको छ भाइ बहिनीहरू, एक्सको पावर बी यसबाट आउँछ अनि एक्सको पावर माइनस सी हामीले माथि ल्याउनु पर्ने हुन्छ। त्यसरी बुझ्दा पनि हुन्छ यहाँहरूले। अब हामीले गर्नु पर्यो, यसले गरिसकेको छ, अब पालो यसको भाइ बहिनीहरू, एक्सको पावर माइनस सीले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, एक्सको power minus c upon एक्सको पावर माइनस सी। यहाँले यो ट्रिक अप्नाउनु भयो भने यहाँलाई धेरै इजी हुन्छ। अब मल्टिप्लाई गरिदिनु होला, एक्सको पावर बीले वानलाई एक्सको पावर बी हुन्छ, एक्सको पावर बीले वानलाई एक्सको पावर बी हुन्छ भाइ बहिनीहरू, plus x power a multiple x power b भनेको x power a plus b हुन्छ, पावर एट हुन्छ, प्लस एक्सको पावर माइनस बी र एक्सको पावर प्लस बी छ, एक्सको पावर माइनस बी यहाँ प्लस बी हुन्छ। सेकेन्ड हामीले सेकेन्ड अल्जेब्रिक एक्सप्रेसन त्यत्तिकै राखिएको छ, 1 plus x power b plus x power minus c plus x power minus सीले वानलाई मल्टिप्लाई गरिदिनु होला, डिभाइड बाई एक्सको पावर माइनस सीले वानलाई एक्सको पावर माइनस सी हुन्छ, एक्सको पावर सी माइनस सी हुन्छ, यहाँ बेस एउटै छ भाइ बहिनीहरू।
बेस एउटै छ, एक्सको power c plus minus c हो, यसरी राख्दा पनि हुन्छ। बेस एउटै भएपछि मल्टिप्लाईमा पावर एड हुन्छ, तर माइनस सी भएकोलाई माइनस सी राखेको छु मैले यहाँ। प्लस एक्सको पावर माइनस ए अनि प्लस माइनस सी, यसको र यसको पनि भाइ बहिनीहरू यहाँ बेस एउटै छ, minus a plus minus c भयो, पावर एड हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्नु होला। एक्सको पावर बी अपन एक्सको पावर बी एक्सको पावर बी। यहाँहरूले देख्नुभएको छ ए प्लस बी भनेको भाइहरू माइनस सी हुन्छ, हामी निकालेका छौँ। हामीलाई a plus b plus equal 0 given छ, जसबाट ए प्लस बी भनेको माइनस सी छ। यहाँ मैले माइनस सी राखिदिन्छु, एक्सको पावर माइनस सी अनि plus minus b plus c भनेको एक्सको पावर 0 भाइ बहिनीहरू, एक्सको पावर 0 हो, एक्सको पावर 0 भनेको 1 हुन्छ, एक्सको power 0 plus 1 upon 1 plus एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी प्लस एक्सको पावर माइनस सी अपन एक्सको पावर माइनस सी प्लस यो सी माइनस सी भनेको एक्सको पावर 0 भयो भाइ बहिनीहरू, एक्सको पावर 0 प्लस एक्सको power minus a minus c भएको छ यहाँ भाइ बहिनीहरू, एक्सको पावर माइनस ए माइनस सी भएको छ। अब हामीले एक्सको पावर 0 भनेको 1, एक्सको पावर 0 भनेको 1 र माइनस ए माइनस सी भनेको माइनस ए माइनस सीको बी छ भाइ बहिनीहरू। त्यस ठाउँमा हामीले बी राख्न गइरहेका छौँ। सिम्प्लिफाई गर्दै जानु होला। एक्सको to the power b upon एक्सको power be plus एक्सको power minus c plus 1 आएको छ। एक्सको पावर 0 ठाउँमा 1 राखेको छ भाइ बहिनीहरू। अब प्लस 1 डिभाइड बाई यो जस्ताको तस्तै छ, 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी प्लस अब यहाँ छ एक्सको पावर माइनस सी, एक्सको power minus c is divide by एक्सको power minus C plus एक्सको power 0 भनेको 1 प्लस एक्सको power minus a minus c भनेको मैले भनिसकेको छु, माइनस ए माइनस सी भनेको बी छ, यहाँ बी राख्नु होला। अब यहाँहरूले एकचोटि सर हेर्नु होला डिनोमिनेटरमा के आइसकेको छ। हाम्रो जुन उद्देश्यले हामीले एउटै 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी ल्याउनलाई हामीले प्रयास गरेका थियौँ, हेर्न सक्नुहुन्छ यहाँले 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी छ, यहाँ पनि 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी छ भाइ बहिनीहरू, यहाँ पनि 1 प्लस एक्सको पावर बी अनि यो प्लस एक्सको पावर माइनस सी छ, सेम छ, डिनोमिनेटर सेम आइसकेको छ। डिनोमिनेटर सेम आइसकेपछि यहाँले एलसिएम लिँदाखेरि तिनवटा मध्ये एउटा लिए हुन्छ। मैले 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी लिएको छु, this is same आइसकेपछि एलसिएम भनेको तिनवटाको कमन मध्ये एउटा लिने हो, कमन यो आइसकेको छ। माथिको जस्ता तस्तै रहन्छ, एक्सको power b plus 1 plus एक्सको पावर माइनस सी छ। यहाँले फेरि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, फेरि न्युमिनेटर र डिनोमिनेटर हेर्नु होला, हर अंश हेर्नु होला। 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी छ, 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी छ, इक्वल छ, इक्वल छ। अब हामीले यसको पावर 1 राखेर यसको पावर 1 राखेर 1 माइनस 1 डिभाइडमा पावर सबट्र्याक्सन हुन्छ भनेर पावर 0 राखेर 1 गर्न सकिन्छ भाइ बहिनीहरू। अब यहाँ ल अफ इन्डिसेसको प्रयोग गरेर भन्दैन क्वेसनले, त्यस कारणले गर्दा अब हामीले यसलाई क्यान्सल गर्न सक्छौँ। यो क्यान्सल भएको छ, equal to 1 RHS, therefore LHS equal to RHS। RHS भनेको राइट ह्यान्ड साइड हो भाइहरू, दायाँ पक्ष, एलएचएस लेफ्ट ह्यान्ड पक्ष हो, बायाँ पक्ष हो। यो राइट ह्यान्ड साइड दायाँ पक्ष हो, हामीले बायाँ पक्षबाट दायाँ पक्ष निकालेका छौँ, त्यस कारणले गर्दा बायाँ पक्ष इक्वल दायाँ पक्ष अर्थात् एलएचएस इक्वल टु आरएचएस भनेर लास्टमा प्रुफ भनेर लेख्नु होला, प्रुफ। भाइ बहिनीहरू हामीहरू 10 नम्बर क्वेसनमा आइपुगेका छौँ। यो पनि 9 नम्बर क्वेसन जस्तै हो। अघि हामीलाई ए प्लस बी प्लस दिएको छ, अहिले एबिसी इक्वल टु दिएको छ भाइ बहिनीहरू। प्रोसेस सेम हो, तर प्लस र मल्टिप्लाई भएकोलाई थोरै अलिकति फरक पर्छ। यहाँ हामीलाई एबिसी इक्वल टु 1 दिएको छ। If ABC equal to 1 हामीलाई प्रुभ गर्नुपर्ने छ 1 upon 1 plus a plus b to the power minus 1 plus 1 by 1 plus b plus सीको power minus 1, 1 upon 1 plus c plus ए को पावर माइनस 1 छ भाइ बहिनीहरू, इक्वल टु 1 हामीले प्रुभ गर्नुपर्ने छ। We have given that ABC equal to 1 दिएको छ, AB equal to 1 by c हुन्छ, सी अपनमा आउँछ भाइ बहिनीहरू। 1 अपन सी भनेको सी माथि जाँदाखेरि पावर माइनस 1 हुन्छ। त्यस्तै गरेर b equal to 1 upon AC हुन्छ, ए र सी 1 अपनमा जान्छ, b equal 1 by AC हुन्छ, ए माथि जाँदा एको पावर माइनस 1 र सी माथि जाँदा सीको पावर माइनस 1 हुन्छ। यहाँले इनिसियसमा गरिसक्नु भएको छ। हाम्रो यो लाइनभन्दा माथिको अनि पावर चेन्ज हुन्छ, पावरको साइन चेन्ज हुन्छ, तल अनि पावरको साइन के अरे साइन चेन्ज हुन्छ।
त्यसको अर्थमा ए माथि जाँदा माइनस वान, सी माथि जाँदा पावर माइनस वान छ, यहाँ नझुक्किनु होला। अब मैले एलएचएस लिएको छु। LHS 1 by 1 plus A plus बीको power minus one plus 1 upon 1 plus B plus सीको power minus one plus 1 upon 1 plus C plus echo power minus one छ। भाइ बहिनीहरू, हामीले यो ल्याउने हो, डिनोमिनेटरमा वान प्लस बी प्लस सीको पावर माइनस वान ल्याउने हो। यहाँहरू क्लियर हुनुहोला। र माथि पनि हामीले त्यही ल्याउनुपर्छ। हामी त्यही अनुसार प्लानिङमा जान्छौँ। वान वान यसैबाट आउँछ, वान यसबाट आउँछ माथि। अब बाँकी रह्यो बी र सीको पावर माइनस वान ल्याउनुपर्छ माथि। त्यही भएर फर्स्टलाई हामीले बीले मल्टिप्लाई गर्छौँ डिनोमिनेटर र न्युमिनेटरमा। यहाँ बी बाई बीले मल्टिप्लाई गर्छौँ। यसबाट बी आउँछ, यहाँ वान आइसकेको छ, बी र वान आइसकेको छ। सीको पावर माइनस वानले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब सीको पावर माइनस वानले मल्टिप्लाई गऱ्यौँ भने यसबाट सीको पावर माइनस वान आउँछ, यसबाट वान आइसकेको छ, यसबाट बी आउँछ भाइ बहिनीहरू। अनि डिनोमिनेटर र न्युमिनेटरमा एउटै आउँछ। हाम्रो प्लानिङ त्यहाँबाट सुरु हुन्छ। अब म त्यही अनुसार गर्न गइरहेको छु। फर्स्टमा बीले मल्टिप्लाई गर्छु भाइ बहिनीहरू। बीले 1 upon 1 plus A plus B to the power minus one multiple B upon B। अघि हामीले पनि प्लस हुँदा पनि त्यही गरेका थियौँ। Plus 1 by 1 plus B plus सीको पावर माइनस वान, यसलाई नचलाउने भाइ बहिनीहरूले। मैले वानले गरेको छैन, वान किन अलरेडी माथि आइसकेको छ, त्यही भएर यहीबाट सुरु भएको छ मल्टिप्लाई गर्ने काम। फर्स्टलाई बीले गरियो, वान यहीँ माथि छ, फर्स्टलाई बीले गरियो। अब थर्डलाई यसको पालो सीको पावर माइनस वानले गर्नु होला। यही हो यहाँले जानुपर्ने भनेको वान प्लस सी प्लस सीको power minus one multiple C to the power minus one upon C to the power minus one। अब मल्टिप्लाई गर्नु होला, बीले वानलाई बी मल्टिपल वान भनेको वा बी नै हुन्छ। अब बीले गर्नु होला, बी मल्टिपल वान भनेको बी हुन्छ, ए मल्टिपल बी भनेको एबी प्लस बीको पावर माइनस वान र बीको पावर वान छ भाइ बहिनीहरू, यहाँ माइनस वान प्लस वान हुन्छ, plus 1 upon 1 plus B plus सीको power minus one plus 1 divide by sorry सीको पावर माइनस वानले वानलाई मल्टिप्लाई गर्दा C to the power minus one हुन्छ। सीको पावर माइनस वानले मल्टिप्लाई गर्नु होला, गर्दा सीको power minus one, one multiple सीको पावर माइनस वान भनेको सीको पावर माइनस वान हुन्छ। यो प्लसको प्लस भयो। सी मल्टिपल सीको पावर माइनस वान भनेको सीको पावर वान माइनस वान हुन्छ। भाइ बहिनीहरू, वान प्लस माइनस वान हो, तर प्लस माइनस माइनस हुने कारणले गर्दा वान माइनस वान हुन्छ। प्लस यो ए को पावर माइनस वान सीको पावर माइनस वान भयो, किन यहाँ बेस डिफ्रेन्ट छ भाइ बहिनीहरू। अब सिम्प्लिफाई गर्दै जानु होला, यहाँले गर्न सक्नुहुन्छ। एबी भनेको निकालेछौँ हामीले, एबी भनेको 1 by C equal to सीको पावर माइनस वान। भाइ बहिनीहरू, एबी भनेको यो हो, सीको पावर माइनस वान, अनि यो भयो भाइ बहिनीहरू बीको power 0, minus one plus one zero भएको छ। 1 divide by 1 plus B plus सीको पावर माइनस वान जस्ता तस्तै छ, plus C to the power minus one, C to the power minus one plus सीको पावर जेरो प्लस ए को पावर माइनस वान सीको पावर माइनस वान भनेको यहाँ दिन सक्नुहुन्छ यहाँले। ए को पावर माइनस वान सीको पावर माइनस वान भनेको बी हो, त्यस कारण बी लेख्न सकिन्छ। अब यहाँले सिम्प्लिफाई गर्दै जानु होला भाइ बहिनीहरू। यहाँले एन्सरको नजिक पुग्न थालिसक्नु भएको छ। बी, बीको बी भयो भाइ बहिनीहरू, बी प्लस सीको पावर वान लेख्न पर्दैन, बीको पावर जिरो भनेको plus one plus second expression जस्ता तस्तै छ भाइ बहिनीहरू, 1 upon 1 plus B plus सीको पावर माइनस वान, अनि थर्डमा छ हाम्रो सीको power minus one is divide by सीको power minus one plus one plus B। अब यहाँले एकचोटि सर हेर्नुहोला, डिनोमिनेटरमा के आयो यहाँले ख्याल गर्नुहोला भाइ बहिनीहरू। यहाँ बी प्लस सीको पावर माइनस वान यहाँ छुटेको छ लेख्नको लागि, यसलाई ख्याल गर्नुहोला। अब यहाँ तिनवटामा हेर्नुहोला, वान प्लस बी प्लस सीको पावर माइनस वान छ, वान प्लस बी प्लस सीको पावर माइनस वान छ, वान प्लस अनि यहाँ प्लस बी छ, वान प्लस बी प्लस सीको पावर माइनस वान छ। तिनवटै डिनोमिनेटर सेम छ, सेम छ। हाम्रो उद्देश्य पनि त्यही थियो। अब एलसिएम लिनु होला, तिनवटा मध्ये एउटा एलसिएम आउने हो। एलसिएम भनेको कमन र रिमेनिङ फ्याक्टरको मल्टिपल हो। यहाँ रिमेनिङ छैन भाइ बहिनीहरू, मैले वान प्लस बी प्लस सीको पावर माइनस वान लिएको छु, तिनवटा एउटै छ। LCM one plus B plus सीको पावर माइनस वान आइसकेको छ। अब माथि यहाँ बी छ, बी प्लस वान प्लस सीको पावर माइनस वान छ, सीको पावर माइनस वान छ। हामीले यहाँ मल्टिप्लाई गर्ने कुनै फ्याक्टर छैन, किनभने सबै डिभिजन गर्दा वान आउँछ, वान आउँछ, वानले मल्टिप्लाई गर्दा बी नै हुन्छ, वानले वानलाई वानै हुन्छ, वानले सीको पावर माइनस वानलाई मल्टिप्लाई गर्दा यही नै आउँछ। त्यही भएर एलसिएम लिए पनि हामीले माथिको टर्महरूलाई जस्ता तस्तै राख्न सक्छौँ, किनभने डिनोमिनेटरमा सेम छ, सेम छ। अब यहाँले हेर्न सक्नुहुन्छ 1 plus B plus 1 plus B plus सीको power minus one, one plus B plus सीको पावर माइनस वान, ठ्याक्कै सेम छ, यताउति छ प्लसमा, केही फरक पर्दैन। यहाँहरूले यसलाई क्यान्सल गर्न सक्नुहुन्छ, इक्वल टु वान।
आरएचएस आएको छ भाइ बहिनीहरू। Therefore LHS equal to RHS। हामीले बायाँ पक्षबाट सुरु गरेको, दायाँ पक्ष आएको छ। बायाँ पक्ष बराबर दायाँ पक्ष लेख्नुहोला एन्ड लास्टमा प्रुफ लेख्नुहोला यहाँले। भाइ बहिनीहरू, हामीले इन्डिसेस अर्थात् घाताङ्क अन्तर्गत लङ क्वेसनहरू समाधान गरिरहेका छौँ। हामीले 10 नम्बरसम्म विविध प्रश्नहरू समाधान गरिसकेका छौँ। अब 11 नम्बरको प्रश्न नेक्स्ट एपिसोडमा हामीले समाधान गर्नेछौँ र त्यसपछि थप क्वेसनहरू पनि त्यही एपिसोडमा गर्नेछौँ। त्यति समयको लागि यहाँहरूसँग मैले बिदा माग्न चाहन्छु। अहिलेसम्म यहाँहरूसँगै रहिदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस भिडियोमा युट्युबमा गएर लाइक कमेन्ट गरिदिनु होला र यसलाई पनि सेयर गरिदिनु होला। यहाँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। धन्यवाद।